नत्थी। वरमाला जस्तो त्यो बेलाको गहना अायो चोइटिदै, शीरमा फूलेको चन्द्रमा, मुहारमा छाएको सुनौला गहनाहरु, एउटा श्लील शालिन परंपरा। अहिले नत्थीमा समानता जस्तो के नर के नारी। नाकको नत्थी बसाइँ सर्यो अाँखीभुईं भन्दा माथितिर, एउटा रहर वा शैली बसाइँ सर्दै-सर्दै अहिले अोठमुनि नत्थी हुँदा-हुँदा नत्थीको वास जिभ्रोभित्र। नत्थी झर्‍यो नाभितिर अाक्को हौ गज्जब छ, अाफ्नै अाँखा कुँडिएको छ, त्यहाँबाट कता झर्ने हो कता चढ्ने हो परोक्षभित्र। भयो होला के बयान गर्नु, मनको धर्मले गाली देला। गज्जब लाग्छ अाफैलाई न अनौठो लाग्छ नै असमञ्जसमा छु। जमाना जफतमा परेछ नत्थी पनि उस्तै उस्तै लाग्ने ट्याटुको कथा। नत्थी र ट्याटुको होडबाजीमा यहाँ नत्थीको कथा। तर पनि आजकल मान्छेलाई भन्दा पहिले नत्थी हेर्छु म नत्थी प्रेमी भएको छु, म नत्थी प्रेमी भएको छु। सेतो कागज। ए बाबु, यो हो सेतो कागज, बुझेका छौ र? अनि खलवाट नि, अङ्गुठा नि, यति बुझेनौ भने त गाह्रो भो नि बा। मायाको कैंची सबभन्दा खतरनाक। अपरिचित तर त्यो व्यक्तिका प्रश्न या म प्रतिका सहानुभूति। म नबुझेर कोरले सताएको बहर झैँ ढुनमुनिएँ। व्यक्ति अभिव्यक्त हुन थाले। म अवाक भई सुन्दै थिएँ। सेतो कागजको प्रयोगले मान्छेलाई उल्लु बनाइन्छ, जसमा लेखेको हुन्न केही, तर पढेर सुनाइदिन्छन्। तिमी गर्वले छाती फुलाउँछौ अनि तिमी सेतो कागजको चातुर्य किस्सामा अङ्गुठालाई मूर्ख बनाउँछौ। अनि तिम्रो खलवाटमा काइँयो चलाउँछौ र त काइँयो बडो उल्लु भ्वाछ वा तिमी। म हेरेको हेरेकै भएँ सज्जनका वक्तव्यले। त्यति मात्रै हो कि सूक्ष्मदर्शक यन्त्रले मात्र हेर्न मिल्ने उम्दा धागोले निर्मित पोसाकको धारणले झन गजक्क पर्नुहोला। खोइ क्या हो क्या हो। मेरा मित्र दुई हात बाँधेर सुनिरहे। सेतो कागजको तानातान, खाली कागजको समायोजन कति भो कति। एकै ऋतु नखेली सेतो कागज दौडन्छ। ए लैलै भनेर कल्पिनुहोला। ऊ उसका वक्तव्य सुनाउँदैछ। स्वैर कल्पनामा या वास्तविकतामा हवाईजहाज झैँ मन उडाउँदै थिएँ, त्यसै त्यसै मुख बनेर, त्यसै त्यसै मुख बनेर। अङ्क गणित। आजकल म बेचैन छु पलायन हुनका अर्थ खोज्दा। देखिन पर्छ भन्ने चाहना, चिनिन पर्छ भन्ने सम्भावनामा गणितीय अङ्कहरू करतलमा अदृश्य रेखित भइदिँदा मन सबै अङ्कै अङ्कको वर्षाले विपना र सपना अङ्कगणित प्रेमी भएको छ। अङ्क देख्यो कि मोल सुरु, यो अङ्कको यति त्यो अङ्कको त्यति, अङ्क अङ्कको बढोत्तरी। हरेक रात सपनामा काउकुती बनेर अङ्क आउँछन् खेज्याउन र म मिल्दो अङ्कको खोजीमा भौतारिन्छु हर समय। केही मिलेका अङ्क हेरेर पुलकित हुन्छु र कोसिसको ठूलो आडमा ठूला सपना बिछ्याइरहन्छु। कति कार दौडे अङ्क बोकेर, कति जन्महरू शुभ दिन लिएर आएका छौ भन्थे ज्योतिष बा। तर अङ्क पलायन, गणितीय खेल पार पाइ नसक्नु, नयाँ आयाम थप्ने योजना, दौडेका अङ्क समाएर बगेका आधारशिला सम्हाल्ने सोच, मेरो गणितीय खेल।
कतिलाई त निम्तो पनि बाँडिसके, अङ्क मिलेपछि पार्टी दिने भनेर, यानि कि चिट्ठा परेपछि। खोइ मेरो गणितीय खेल, हरेक दिन नयाँ जोस उमङ्ग बोकेर आउने दिन सबै बगाउँछ त्यो जिस्कने रातले, बिझाउने रातले। हो, पक्कै पनि यो सपनाभित्रको अर्को सपना चलिरहेको छ अङ्क गणितीय खेलमा, चलिरहेको छ अङ्क गणितीय खेलमा। होर्डिङ बोर्ड। जमानाले गर्यो, पुर्खा त्यसै भन्थे। कुरा कन्थोको समापन त्यही दुई शब्द, जमानाले गर्यो। जमाना विज्ञापनको दृश्य सामग्रीमा आँखा मन दौडाएर आहा बजारमा यो आएछ अथवा त्यो आएछ। आधुनिकतामा अभ्यस्त मन यसै गरी म पनि होर्डिङ बोर्डमुनि अनुप्राणित छु। आउँदा जाँदाका दोबाटा, कर्मक्षेत्रका पक्षधर होर्डिङ बोर्डका ओतप्रोतमा जीवनका गीत बज्दछन्। विज्ञापन लिफाफा बोकेर मौसम खेल्दछन् अनि बोर्ड आवाजमा जीवनका गीत गाइरहन्छ। फेरियो कि मुहार उन्नतिको भनेर होर्डिङ बोर्ड उन्नतिको होडबाजी लगाइरहन्छ। मान्छेको मन छामिरहन्छ। यही होर्डिङ बोर्ड मेरो ठाउँमा पनि फेरिन्छ, तर पृथक किसिमको। हिजो उसको विज्ञापन थियो। म त्यही ओतमा नयाँ आशाका उमङ्गमा दोबाटामा टहलिँदै थिएँ, पत्तै पाइएन। आज त अर्कै बोर्ड पो। बोर्ड साटासाट हो अथवा हाकाहाकी फेरिएको रणभुल्लमा म। जो बोर्डहरू ठिङ्ग मात्र उभिने, भोलि कुन बोर्ड हो पत्तै छैनन्। बोर्ड हेरौँ, चित्त बुझाउँ, गर्वले खुसी मनाऊ मेम्बी हौ, गर्वले खुसी मनाऊ मेम्बी हौ। अाकृति। आविष्कार ठूलो महा उच्च भरमार जे भनिए पनि ठूलो प्रयोग परीक्षणको घडी, ओहदा ओहदाको उपस्थिति, बडा सौहार्दको घडी, जुन सौहार्दताको बयानको शब्दै छैन। थाम गाडियो उभिन्डो, जोडी पारेर एउटा सिस्टम, अनि चामलको बोरा राखियो थाममाथि। वाह वाही, कति हो कति। एउटा चलन, एउटा गर्व। बोरा टेकाउने दुई टेवा अड्याइयो, वा रोमाञ्चक। अनि बोरामाथि कुभिन्डो, अझ रोमाञ्चकता। देख्नमा थाम बोरा कुभिन्डो टेका जस्तो लागे पनि रोबोट मेसिन नै थियो। प्राणदेवको पनाती आइपुगे। तालीले गडगडाहट भो। प्राणदेवले कार्यथालनी गरे र भन्न लागे, मैले तिम्रो आकृतिमा रिमोट दबाएर प्राण भरिदिएको छु। बोली खस्न नपाउँदै आकृतिले मुन्टो बटार्यो, चिच्यायो, नाइ। प्राणदेव अचम्ममा परे। अाकृति हिँड्न थाल्यो। हिँडाइमा नियमितता, सोचाइमा अनियमितता, सोचाइमा नियमितता, हिँडाइमा अनियमितता। मुखाकृति छ पछाडि, सोचाइमा नियमितता, गराइमा बेइमानी, यानि कि दृष्टि विपर्याय। आजसम्म अनुमान मात्र छ सबैको। अाकृति सिधा हुन सकेको छैन, तर कसरी यस्तो आविष्कार हुन गयो? साँच्ची गजबको परीक्षण गरिएको हो। कुरा केही होइन, केटाकेटीका रोबोट गेम हेरिरहेको थिएँ। म मेरो बाल्यकाल सम्झेर भावुक बनेर बसिरहेको थिएँ। भावुक बनेर बसिरहेको थिएँ। नमस्कार, धन्यवाद।